यदि आजको तारिकमा चुनाव भए गोर्खा जनमुक्ति मोर्चाले 45मा 45 वटै समष्टि जित्ने अनित थापाले गरे दावी। 39 नम्बर समष्टिको काशियममा चमडा गोदामदेखि डिओ बङ्गलोसम्म सडक बढोत्तरी कार्यको जीटीए भाइस चेयरम्यान अनित थापाको उपस्थितिमा शिलान्यास। 33 नम्बर समष्टि अन्तर्गत 17 नम्बर वार्डमा जीटीएद्वारा बढोत्तरी हुन लागेको सडकको नगरपाल रवि प्रधानद्वारा शिलान्यास। 33 नम्बर समष्टिकै अप्पर तनेकमा राई बजारदेखि एमएलए गाउँसम्मको सडक बढोत्तरी कार्यको पनि शिलान्यास कार्य सम्पन्न।
नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। यदि आजको दिनमा जीटीए चुनाव भएको खण्डमा हामी 45मा 45वटै सिट जित्नेछौँ, यस्तो दावी गोजमुमो केन्द्रीय महासचिव तथा जीटीए भाइस चेयरम्यान अनित थापाले गरेका छन्। शुक्रबार काश्यममा आयोजित एक आधिकारिक कार्यक्रमको अवधि सोधिएको एक प्रश्नको जवाबमा भाइस चेयरम्यान थापाले आगामी चुनावलाई लिएर पूर्ण रूपले आत्मविश्वास व्यक्त गरेका छन्।
भाइस चेयरम्यान अनित थापाले अहिले पहाडमा विपक्षी पार्टीहरू प्राय शून्य भइसकेको दावी गरेका छन्। गोजमुमो पार्टी पहिला पनि सत्तामा थियो भने अहिले पनि सत्तामा छ। यस्तो परिस्थितिमा यदि चुनाव भएको खण्डमा गोर्खा जनमुक्ति मोर्चाको अर्को विकल्प छैन भनी उनले थप दावी गरेका छन्। एक प्रश्नको जवाफमा थापाले पार्टीका पुराना नेतृत्व, कार्यकर्ता अनि धेरै सङ्ख्यामा जनता पनि पार्टीको मूलधारामा आउन नसकेको कुरालाई स्वीकार्दै त्यस विषयमा पार्टीले उदार हृदय राखेको पनि बताएका छन्। काहीँ न काहीँ गोर्खा जनमुक्ति मोर्चाका पुराना क्याडरहरू भनौँ, पुराना नेतृत्व भनौँ, अनि काहीँ न काहीँ जनता पनि काहीँ न काहीँ साइलेन्समा बसेको जस्तो एउटा महसुस जुन हुन्छ। यो कुरो अस्ति पेरुङको तपाईँको सम्भाषणमा पनि तपाईँले भन्नुभयो है, भिडले कति बेला छोड्छ त्यो कसैलाई थाहा हुँदैन भनेर भन्नुभयो। यो के भन्नुभएको, तपाईँलाई अहिले पनि डर छ के?
हेर्नुहोस्, एउटा कुरो तपाईँ अब रिपोर्टर हुनुहुन्छ अनि कुनै न कुनै दिन लिडरलाई भिडले छोडेको त्यो इतिहास साक्षी छ र लिडरले आफ्नो कर्ममा विश्वास गर्नुपर्छ भनेको मैले त्यो दिन। हामीलाई पनि कुनै न कुनै दिन यो भिडले छोड्छ, त्यो त अब यो प्र्याक्टिकल कुराहरू हो लिडरसिपमा। हेर्नुहोस्, आज कुनै यो संसारभरि नै कुनै लिडर मरुन्जेल लिडर भएको छैन होला, त्यसलाई यो पोलिटिक्समा कुनै न कुनै दिन एउटा भिडले छोडेकै हुन्छ। त्यो भन्नु चाहेको त त्यो भिडलाई यथावत राख्नु हो भने आफ्नो कर्म ठिक गरेको हुनुपर्छ र जनतासँग जोडित हुनुपर्छ। र तपाईँले भनेको ठिकै हो, काहीँ न काहीँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाकै नेतृत्वहरू पनि कतिजना अलिकति कालिम्पोङ क्षेत्रमा चाहिँ हेर्नुहोस्, अरू क्षेत्रमा त म भन्दिनँ, हाम्रो पूर्व सभासदहरू भयो कतिजना भयो, उहाँहरू साइलेन्सबाट नै हुनुहुन्छ, त्यो सत्य कुरो हामीले नकार्न सकिँदैन। र अब यिनी उहाँहरूको पनि आफ्नो परिस्थिति प्रब्लम के छ अब त्यो उहाँहरूले बुझ्नुहुन्छ। तर कालिम्पोङको जनता हेर्नुहोस्, सायद मैले जुन प्रकारले हामीले काम गर्दैछौँ, जुन हामी प्रत्येक जग्गा जग्गामा गइरहेको छौँ, म झन् पर्सनली फिल्डमा भिजिट गर्छु, जुन जग्गामा पनि जान्छु म त्यहाँको पब्लिकको पोजिटिभ फिडब्याकै पाइरहेको हुन्छु। किन कालिम्पोङमा हाम्रो एमएलए इलेक्सनमा पनि धेरै गाह्रो परेको थियो गोर्खा जनमुक्ति मोर्चालाई हामीले जित्नु। अनि कालिम्पोङ म्युनिसिपालिटीमा पनि भनौँ भने हामी त्यति बेला गोर्खा जनमुक्ति मोर्चा 30% मात्रै थियो भन्नुहोस्, त्यो रियालिटी एन्ड फ्याक्ट्स अफ ह्यान्ड हो त्यो। त्यति बेला टिएमसी र जाप मिलेको भए गोर्खा जनमुक्ति मोर्चा सायद हामी म्युनिसिपालिटीमा पनि 3-4 सिट मात्रै आउँथ्यौँ होला, त्यो that's a reality. र आजको दिनमा त्यही अवस्थामा हेर्नुभयो भने जाप भन्नुभयो, टिएमसी भन्नुहोस्, मोस्टली हामीसँग गोर्खा जनमुक्ति मोर्चा जोडित भइसकेको छ। त्यो तपाईँहरूले दिनदिनै देखिरहनु भएको छ। र आगामी दिनमा अझै पनि हाम्रो जो कालिम्पोङ लिडरसिप अहिले जुन प्रकारले काम गर्दैछन् र आगामी दिनमा अझै पनि हामी कालिम्पोङको वासीको अनि कालिम्पोङको जनताको उहाँहरूको चाहनामाथि हामी काम गर्नु सक्छौँ र उहाँहरूले हाम्रो काम गरेमा अझै विश्वास गर्नुहुन्छ भन्ने आशा राख्छौँ हामी।
जो तपाईँको साथमा आएको छैनन्, विशेष गरी पुराना नेतृत्वहरू है, अनि जनता पनि जो हासियामा या एक हिसाबले साइलेन्स बसिरहेको छन्, उहाँहरूलाई एउटा मूलधारामा ल्याउने, विकासको मूलधारामा ल्याउने या दलको पनि मूलधारामा ल्याउने प्रयास किन भएन?
हेर्नुहोस्, प्रयास भएन भन्नु मिल्दैन, हामी दिनरात लागिरहेको छौँ, तपाईँहरूले देख्नुहुँदैछ, प्रयास गरिरहेको छौँ। हेर्नुहोस्, र हामीलाई पहिला गोर्खा जनमुक्ति मोर्चालाई स्ट्यान्ड गर्नु पनि सुरुमा हामीले जिएनआरएफ हाम्रो राइभल पार्टी थियो, उहाँहरूलाई स्ट्यान्ड गर्दा पनि 5 वर्ष लागेको र अहिले हामी एउटा लिडरसिप चेन्ज गर्दा हामी 1 वर्ष भयो र जुन 1 वर्षमा जुन हामीले मान्छेको मन जित्दैछौँ त्यो हामीले सोचेको भन्दा पनि बेसी हो हेर्नुहोस्। र अहिले पनि हामीले इलेक्सन गऱ्यौँ भने हामी 45मा 45वटा सिट जित्छौँ, हामीलाई त्यो एकदमै विश्वास छ। र हामी पोलिटिकल पार्टी हो, 100 जनालाई खुसी पार्न सक्दैनौँ र हामीलाई जति चाहिन्छ यथार्थ हामी खुसी पार्न सकेको छौँ, हामीलाई विश्वास छ। विकास त हामीले हेर्नुहोस् अहिले जिटिए क्षेत्रभित्रमा जहाँ जहाँ एकदमै जरुरी छ, नेसेसिटी छ, हामी गएर सबैतिर गर्ने कोसिस गरिरहेको छौँ। अनि कालिम्पोङ डिस्ट्रिक्टमा त झन् सायद दार्जिलिङ डिस्ट्रिक्टभन्दा जिटिएबाट अझ धेरै विकास भइरहेको छ। अनि जहाँ जहाँ वञ्चित भएको, विकासले वञ्चित भएको क्षेत्रहरू छ, त्यहाँ हामी आफै गएर हेरेर मान्छेहरूसँग जोगाजोग गरेर उहाँहरूले पाएको दुःखलाई बुझेर उहाँहरूले भोग्न परेको यति वर्षको विगत दिनका जो उहाँहरूले प्रब्लमहरू थियो उहाँहरूको प्रब्लमलाई सामना गर्ने हामी कोसिस गरिरहेको छौँ।
हजुर, अब अलिकति साङ्गठनिक को विस्तारमा पनि विशेष केही ध्यान दिँदैछ पार्टीको?
हेर्नुहोस्, अब साङ्गठनिकभन्दा गोर्खा जनमुक्ति मोर्चा पहिला पनि पहाडमा रुलिङ पार्टी नै थियो र अहिले इलेक्सन भएको छैन, तर पनि अब तपाईँहरूले देख्नुहुन्छ जहाँ पहाडभरि नै हिजोको भन्दा पनि आज गोर्खा जनमुक्ति मोर्चा अझ बलियो भएर गइरहेको छ। किनभने अरू पार्टीहरू एकदमै शून्य रूपमा गएको तपाईँहरू पनि देख्न सक्नुहुन्छ, हामीले पनि देख्न सक्छौँ। उहाँहरूको एक्टिभिटिज छैन, पार्टी प्रोग्राम छैन। अनि सबै गोर्खा जनमुक्ति मोर्चा जुन प्रकारले हामीले अहिले काम गर्दैछौँ, हाम्रो लिडरसिपले काम गर्दैछ, अनि हामी जो ट्रान्सपेरेन्सी प्रकारले काम गर्छौँ त्यो अन्य पार्टीको हाम्रो जनता भनौँ, नेताहरू भनौँ, सायद त्यसको इम्प्रेसनले पनि गर्दा होला हाम्रो गोर्खा जनमुक्ति मोर्चा उहाँहरू दिन प्रतिदिन जोइन गरिरहनु भएको छ। अनि हिजोभन्दा आजको गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्टमा धेरै बलियो भएको छ।
जीटीए बोर्डद्वारा अहिले कालेबुङका विभिन्न स्थानमा पूर्वाधारहरूको उद्घाटन अनि शिलान्यास गरिने कार्य जारी छ। यसै क्रममा शुक्रबार जीटीए भाइस चेयरम्यान अनित थापाले 39 नम्बर रम्फू मन्सोङ समष्टिको कासममा एउटा रोड बढोत्तरी कार्यको शिलान्यास गरे।
39 नम्बर रम्फू मन्सोङ समष्टिको कासियममा चमडा गोदामदेखि डिओ बङ्गलोसम्मको पुरानो सडकलाई बढोत्तरी गरिने कार्यको भाइस चेयरम्यान अनित थापाको प्रमुख उपस्थितिमा आज वैदिक परम्परा अनुसार शिलान्यास गरियो। 1.5 किलोमिटरको उक्त सडक बढोत्तरीको लागत रकम 1 करोड 40 लाख रुपियाँ रहेको छ। यस बढोत्तरी कार्य अन्तर्गत सडकको वाइडनिङ, ड्रेनेज, वाल अनि कार्पेटिङ सामेल छन् भने 6 महिना कार्य निष्पादनको समयसीमा रहेको छ। कास्यम गन्ती मैदानमा सम्पन्न उक्त शिलान्यास कार्यक्रमको अध्यक्षता कास्यम कमानका डिभिजनल अफिसर बीबी थापाले गरेका थिए। दिपेन शेर्पाद्वारा सञ्चालित कार्यक्रममा युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारू थापाले स्वागत सम्बोधन राखेका थिए। भाइस चेयरम्यान अनित थापा प्रमुख रूपले उपस्थित रहेको उक्त कार्यक्रममा नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारू थापा, केन्द्रीय युवा मोर्चा सदस्य इमानुएल चामलिङ, युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राई, साङ्गठनिक सचिव विनय घिसिङ, जिल्ला प्रवक्ता भुवन पी खनाल, शरण प्रधान, अनिल खवास, फुर्बा तामाङ, सन्जु राई, सहदेव राई, कालेबुङ नगरपालिका पार्षद कुणाल प्रधान लगायत अभियन्ताहरू कपिलमणि दाहाल, अनिल छेत्री, चुडामणि राई साथै कमानका डिओ डाक्टर नयन थापा आदि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रमको आयोजनामा समष्टि सचिव साजन गुरुङ अनि ठेकेदार सुभाष खवास उर्फ दिगबहादुर खवासको प्रमुख सक्रियता रहेको थियो। कार्यक्रमको अवसरमा स्थानीय बालबालिकाहरूद्वारा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे समष्टि सचिव साजन गुरुङले अधिक जानकारी दिएका छन्।
विशेष यो चामडा गोदामदेखि लिएर डिओ बङ्गलोसम्मको बाटो एकदमै जीर्ण अवस्थामा थियो। त्यसलाई अहिले जिटिएको पहलमा, जिटिएको भाइस चेयरम्यान अनि भाइस चेयरम्यानको पहलमा यो बाटो बनिनेवाला छ। एक किलोमिटर आधाको बाटो यो बाटो बनिएकोमा क्षेत्रवासीबाट, समष्टिको तर्फबाट र क्षेत्रको तर्फबाट विशेष गरेर जिटिएको चेयरम्यान अनि भाइस चेयरम्यानलाई अनि सम्पूर्ण जिटिए टोलीलाई नै धन्यवाद ज्ञापन गर्दछु।
हजुर, यो बाटोको अलिकति डिस्क्रिप्सन, अलिकति विवरण दिनुहोस् न, कहाँ
यो बाटोमा तपाईँको के छ भन्दाखेरि यो बाटो अहिले हेर्नुहुन्छ भने वान वे जस्तो छ र यसपल्ट यसलाई ब्याक कटिङ गरेर वेडिङ पनि गर्ने हाम्रो प्लान छ। एउटा ड्रेनेज सिस्टम राम्रो गर्ने, कलभर्टहरू छैन कलभर्टहरू बनाउने, त्यो हाम्रो।
त्यो छ।
हजुर।
ओके।
घरमा विकास हुँदैन। तर वर्तमानलाई हेरेर भविष्यको निर्माण गर्नुहुन्छ भने आज हाम्रो अगाडि वर्तमान भनेको श्रद्धेय दाजु विनय तामाङज्यू अनि आदरणीय दाजु अनि थापाज्यू हाम्रो वर्तमान हुन्। अनि उनीहरूको वर्तमानले हामीले भावी पिँढीको भविष्यको निर्माण गर्नुपर्छ र त्यो निर्माण कार्य आज 39 नम्बर समष्टिमा पनि थालनी भइसकेको छ। धेरै विकासको कार्यहरू अगाडि बढिरहेको छ र यो कुराहरूलाई तपाईहरुले अध्ययन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। हामीले 86 सालदेखि लिएर जुन आन्दोलनदेखि लिएर 2017 सम्म कति कुराहरू गुमाएको छौँ। सिन्कुनाको अवस्था के कस्तो भएको छ, सिन्कुनावासीको घरको जिउने कथा व्यथाहरू कस्तो भएको छ र यहाँको भाइ बहिनीहरू कसरी पलायन भएर गइरहेको छ, यो कुराहरू अब चिन्तन मनन गरेर आज जुन नयाँ सोच र नयाँ विचारले जुन सिन्कुनावासीको भविष्यको निर्माणको लागि लगातार लागि पर्नु भएको छ र यो कुराहरूलाई अब तपाईँ र हामीले एकदमै आन्तरिक हृदयबाट समर्थन गरेर हामीले काम गर्नुपर्छ। अब हामी पुरानो विचार पुरानो सोचहरूमा दौडिरहनु हुँदैन। त्यो भाइहरू जति पनि आज पनि त्यो विचारहरूमा बसेको छन्, अब फर्केर अब समाजको मूलधारमा आएर बग्नुपर्छ अनि समाजको निर्माण गर्नुपर्छ र जुन नयाँ सोच र विचारलाई सधैँ साथ दिएर समाज र जातिको विकास गर्नुपर्छ भन्दै मेरो दुई शब्द स्वागत।
जीटीए 33 नम्बर समष्टि अन्तर्गत 17 अनि 19 नम्बर वार्डमा ग्रेभदेखि चालिसे चौतारी डाँडासम्म जीटीएको केडी विभागद्वारा बढोत्तरी हुन लागेको करिब 550 मिटर लामो सडकको शुक्रबार नगरपालिका अध्यक्ष रवि प्रधानको प्रमुख उपस्थितिमा 33 नम्बर मोर्चा संयोजक अनुप छेत्रीद्वारा नरिवल फुटाएर शिलान्यास त्यहाँ गरियो।
यसका साथै सोही ठाउँको महाराजी झोडानेर नगरपालिकाद्वारा निर्माण गरिन लागेको उम्रेको पानी सञ्चय गरिने ट्याङ्की निर्माण कार्यको पनि नगरपाल रवि प्रधानले वैदिक परम्परा अनुसार नरिवल फुटाएर शिलान्यास गरेका छन्। कार्यक्रममा चेयरम्यान रवि प्रधान बाहेक जीटीए बोर्ड सदस्य सञ्चवीर सुब्बा, जिल्ला नारी मोर्चा महासचिव गायत्री मुखिया, 17 नम्बर वार्डका पार्षद इन्द्र गजमेर, 19 नम्बर वार्ड पार्षदिका सूर्यश्री घिमिरे, केडी विभागीय कार्यकारी अभियन्ता योगेश प्रधान, मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्री, ठेकादार दिपेन्द्र छेत्री लगायत गाउँलेहरूको उपस्थिति रहेको थियो। जीटीएको केडी विभागद्वारा बढोत्तरी हुने उक्त सडकको लागत रकम 35 लाख रुपियाँ रहेको छ। यस अवसरमा बोल्दै नगरपालिका चेयरम्यान रवि प्रधानले अहिले जीटीए अनि नगरपालिकाद्वारा विकास कार्यहरू धमाधम भइरहेको, जस अन्तर्गत नै आज यहाँको सडक बढोत्तरी अनि स्प्रिङ वाटर ट्याङ्की निर्माणको सुरुवात गरिएको बताए। आफ्नो सम्बोधनको क्रममा उनले उक्त क्षेत्रमा नगरपालिकाद्वारा 15वटा एलइडी स्ट्रिट लाइट लगाइदिने पनि घोषणा गरेका छन्। यस्तै प्रकारले वार्ड पार्षद इन्द्र गजमेरले विकासको कार्य आफ्नो वार्डमा आएकामा जीटीए अनि नगरपालिकाप्रति आभार प्रकट गरेका छन्।
जुन प्रकारले आज तपाईँको यो बाटो जुन प्रकारले हामी यहाँभित्र ग्रेफबाट भित्र पस्छौँ त्यति बेलादेखि नै राति आउँदाखेरि पनि एकदमै डर लाग्छ यो बाटो। कोही बेला इन्द्र साथीलाई पुऱ्याउनु आउँदाखेरि फर्किँदाखेरि चिउचिउ काँडा उम्रिन्छ यो बाटोमा, डर डर लाग्छ। बाटोको अवस्था त्यस्तै, अँध्यारो त्यस्तै। र आज मलाई खुसी लागेको छ जिटिएको मार्फत जुन प्रकारले एउटा रोडको काम तत्काल यो जिटिएबाट पास भएर यो काम थालनी गरिने र आज शिलान्यास भयो र गाउँवासीलाई यसको लागि निम्ति धेरै धेरै बधाई दिन चाहन्छु। र विशेष गरी हाम्रो साथी इन्द्र गजमेरज्यू जो पार्षद हुनुहुन्छ, पूर्व पार्षद पनि थिए, उहाँ पनि एक्सपिरियन्स हुनुहुन्छ, एकदम सरल व्यक्ति, कसैको आलोचना गर्दैन, ऊ आफ्नो धुनमा हिँड्ने मान्छे हो र गाउँलेले पनि उहाँलाई धेरै मन पराएकोले गर्दाखेरि योपालि पनि हामीसँग साथी छ। र उहाँको प्रयासले, नगरपालिकाले गरेको होइन, जिटिएले गरेको होइन, उहाँको प्रयास अनि गाउँलेको प्रयासले गर्दा चाहिँ यो चिज भएको हो। र त्यसले गर्दाखेरि तपाईँ सम्पूर्णलाई बधाई दिन चाहन्छु। यसरी नै अब जुन प्रकारले हामीले स्प्रिङ वाटर देखिहाल्नुभयो, आज यो पानीको सोर्स तपाईँले देख्नु भएको छ, त्यो पानी खानुहुन्छ तपाईँहरूले। तर आजसम्म कुनै पनि नेतृत्वले आएर, कुनै पनि एजेन्सी आएर, कुनै पनि गभर्मेन्टले यसरी पानीको संरक्षण गरेर एउटा ट्याङ्की बनाएर सुचारू रूपमा व्यवस्थित ढङ्गमा गाउँलेलाई त्यो पानी वितरण गर्ने एउटा चाँजो मिलाएको थिएन भनेदेखि यसपालिको बोर्डले तपाईँहरूको 17 नम्बर वार्डमा अनि तपाईँ पब्लिकहरूको सेवाको निम्ति अनि हाम्रो इन्द्रगढ मेयरज्यूको तत्परतामा तपाईँलाई थाहा छ स्प्रिङ वाटरको एउटा ट्याङ्की यहाँ बनिँदैछ, त्यो सँगसँगै छेउमा जानुको निम्ति फुटपाथहरू बनिन्छ र यस्तो प्रकारको स्प्रिङ वाटर तपाईँको 17 नम्बर वार्डमा 7वटा तपाईँहरूको यहाँनिर अनुमोदन भइसकेको छ, जसको लागत 5 लाखदेखि माथि भएकोले गर्दाखेरि हामीलाई सरकारी पक्षबाट मैले देख्दै थिएँ अघिदेखि आँखा टोलेर हिँड्दै थिएँ, म कहीँ पनि गएपछि चारैपट्टि हेर्ने म गर्छु र देख्दै थिएँ यहाँनिर पगिलो हाम्रो बोर्डको टाइममा लागेको यो ल्याम्पपोस्टको बट्टा मात्रै देख्दैछु मैले है, यो माथिको खोक्रो मात्रै देख्दैछु, यसमा लाग्नुपर्ने गुदी चाहिँ देखिनँ मैले। त्यसले गर्दाखेरि वार्डवासीलाई यही बाटो सँगसँगै वाटर ट्याङ्क त हाम्रो बनिँदैछ भनेदेखि सोमबारदेखि यो एरियाको लागि 15वटा एलइडी लाइट चाहिँ म लगाइदिएको हुन्छु। र त्यसले गर्दाखेरि हाम्रो इन्द्रज्यूलाई म यहाँबाट निवेदन गर्छु, उहाँले सोमबारको दिन अफिसमा आएर यहाँको इलेक्ट्रिसियनहरूलाई लिएर 15वटा एलइडी लाइट चाहिँ यहाँ पहिला जडान गर्ने र गाउँलेवासीले भने जस्तो तल पनि लगाइदिनुपर्छ भन्ने जुन प्रकारको अघि सञ्जय ज्यूले भनिहाल्यो कहाँ कहाँ छोडिएको हुन्छ, तपाईँहरू यसरी उभिनु भएको छ, यहाँ मात्रै हो हाम्रो हुनुपर्छ भन्ने कुरा यो साँचो कुरा हो। र त्यो कुराले गर्दाखेरि तपाईँहरूको जुन चाहिँ जनगुनासो छ त्यसको निम्ति हामी आएको छौँ भनेदेखि यसको बादमा यो 15वटा लगाएपछि अझै कहाँ कहाँ लाउनु पर्ने हाम्रो वार्ड पार्षदसँग तपाईँहरूले बात गरेर उहाँलाई बताइदिनुहोस् कि कतिवटा लाग्दैछ र कुन कुन जग्गामा लाउनु पर्ने एकदम नितान्त आवश्यक छ। त्यो कुरालाई हामीले हेरेर त्यसको बादमा फेरि पनि हामी तपाईँहरूको गाउँमा 17 नम्बर वार्डमा धेरैवटा एलइडी लाइट लगाएर यो गाउँमा झलमल्ल भन्ने प्रयास गरेको हुन्छु भन्दै आज हामीले भनिहाल्यो बात बेसी भन्दा काम बेसी गर्ने सोच राखेकोले गर्दाखेरि म धेरै भन्न चाहन्न र तपाईँहरूको सम्पूर्णलाई उपस्थितिलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै।
विशेष आज जुन चाहिँ हाम्रो रोडको ग्रेफ क्याम्पको छेउ जुन चाहिँ गेट छ त्यहाँदेखि लिएर यो चालिसे छेउ जुन चाहिँ ट्रान्सफर्मरसम्म 550 मिटरको जुन चाहिँ कार्पेटिङको आज हामी विधिवत एउटा शिलान्यास गऱ्यौँ। जुन चाहिँ 35 लाखको लागतको यो बिटुमिन लाग्दैछ, कार्पेटिङ हुँदैछ है। र विशेष हाम्रा यसको ठेकेदार हाम्रा दिपेन्द्र छेत्रीज्यू गाउँकै हाम्रो साथी हुनुहुन्छ, उहाँले गर्नुहुँदैछ। र विशेष म एउटा के अनुरोध पनि गर्न चाहन्छु भने जुन चाहिँ विकासको आज हामी कुरा गर्दैछौँ, आज हामी एउटा युनिटीमा बसेर काम गऱ्यौँ भने सायद विकास नहुने होइन। सरकारको पक्षबाट विकास आयो है। जस्तो म नगर पार्षद छु जुन चाहिँ कालिम्पोङ नगरपालिका 17 नम्बर वार्डको, र विशेष नगरपालिकाको तर्फबाट पनि धेरै हामी विकास गर्दैछौँ र जिटिएको तर्फबाट पनि हामीलाई यसरी विकासको कार्यहरू हामीलाई गरिदिइरहनु भएको छ है। र विशेष जिटिए विभागलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र जुन चाहिँ 35 लाखको लागतमा जुन चाहिँ यो कार्पेटिङ रोडको कार्पेटिङ हुँदैछ, जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यहाँ जीर्ण अवस्थामा यो रोड पुगिसकेको छ, यसको ड्रेनहरू भत्किसकेको छ, कतिवटा वालहरू बिग्रिसकेको छ है। र यो छिबो बस्तीको लागि वार्ड नम्बर 17 मात्रै नभएर सम्पूर्ण छिबो बस्तीको लागि, छिबो बस्तीदेखि लिएर यो तिरुवा गाउँसम्म जानुको लागि एउटा मुख्य जुन चाहिँ रोड, यो चाहिँ मुख्य रोड भएकोले गर्दाखेरि यसको मर्मतीको एकदमै हामीलाई आवश्यकता थियो। र विशेष जिटिए विभागबाट हामीलाई कम्ती समय, छोटो समयमा नै यो एउटा 35 लाखको जुन चाहिँ लगानी अनुमोदन गरेर जुन चाहिँ हामीलाई रोड दिनुभयो, त्यसको लागि हामी गाउँलेवासी पनि हामी सबै जिटिएप्रति हामी धन्यवाद चढाउन चाहन्छौँ।
यसरी नै अर्कोतिर 33 नम्बर समष्टिकै अप्पर तनेकमा राई बजारदेखि एमएलए गाउँसम्म 1 किलोमिटर लामो सडकको बढोत्तरी कार्यको पनि यस दिन शिलान्यास गरियो। जिटिए बोर्ड सदस्य सञ्चबी सुब्बा अनि जिल्ला महासचिव गायत्री मुखिया, 33 नम्बर समष्टि संयोजक अनुप छेत्री अनि पूर्व विधायक गौलन लेप्चाको विशेष उपस्थितिमा ख्रिस्टीय परम्परा अनुसार प्रार्थना गरेर उक्त शिलान्यास कार्य सम्पन्न गरिएको थियो।
70 लाख रुपियाँको लागतमा बढोत्तरी हुन लागेको उक्त सडकले अप्पर तनेक लगायत वरपरका गाउँ बस्तीका मानिसहरूलाई धेरै सुविधा पुग्न जानेछ।
जीटीए केडी विभागद्वारा सम्पन्न हुन लागिरहेको उक्त रोड बढोत्तरी कार्यको शिलान्यास कार्यक्रममा विभागीय सहायक अभियन्ता हरिप्रसाद शर्मा, एजेन्सी ज्ञानसुङ लेप्चा, स्टर्मन लेप्चा लगायत गाउँले जनताको उपस्थिति रहेको थियो। यस कार्यको समाप्ति समय 4 महिना रहेको छ।
उहाँ अनि हाम्रो गोजुमो पार्टी प्रेसिडेन्ट उहाँलाई विशेष यही कुरोलाई फेरि अहिले तपाईँले हाम्रो हजुरआमाले जुन प्रकारले गौरव जुन मिठो एउटा सौहार्दपूर्ण कुरो राख्नुभयो, यस्तै कतिपय कुरोहरू हाम्रो सञ्चबीर सुब्बाज्यूले पनि यही शब्द राखिदिनु यहाँ।
जीटीए चेयरम्यान श्रीमान विनय तामाङ अनि भाइस चेयरम्यान अनित थापाज्यू साथसाथै हाम्रा बिओए सञ्चवीर सुब्बा भाइको नेतृत्वमा यो छोटो अवधिमा विकासका धेरै कार्यहरू यसरी गाउँ बस्तीसम्म हामीले पुर्याउन सकेका छौँ। यसको निम्ति उहाँहरूलाई हामी 33 नम्बर समष्टिको तर्फबाट आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ, कृतज्ञता प्रकट गर्न चाहन्छौँ। साथसाथै यो आज जुन बाटो यहाँनिर रिपेयरिङको निम्ति आउनको लागि जस्तो प्रकारले सुगमताका साथ आइसकेको छ, यसमा गाउँले पक्षलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको एकता, तपाईँहरूको दूरदर्शिताको कारणले गर्दा यो बाटो आज रिपेयर हुनको निम्ति सक्षम भएको छ। अनि आगामी दिनहरूमा पनि तपाईँहरूको एकता, सौहार्दपूर्णता बरकरार रहोस्, ताकि पूर्व एमएलए हाम्रो श्रद्धेय दाजु गौलन लेप्चाज्यूले यहाँको गाउँमा अझै धेरै बाटोहरू बनिनुपर्ने, धेरै गाउँहरू जोडिनुपर्ने कुरा जुन चाहिँ प्रकारले राख्नुभयो, त्यसलाई पनि म 33 नम्बर समष्टिको एउटा सदस्यको हैसियतको कारणले हाम्रो बिओए श्रद्धेय भाइ सञ्चवीर सुब्बासम्म यो निवेदन गर्न चाहन्छु। आगामी दिनमा पनि उहाँहरूको मध्यनजर रहेर यो जति पनि कार्यहरू भइसकेको छैन, हुन त एउटा विकासको कार्यहरू पालैपछि हुँदै जान्छ, एक ठाउँ हुन्छ अर्को ठाउँ, यसरी आफ्नो समयअनुसार आफ्नो पालो अनुसार यो विकासको योजनाहरू हुँदै जान्छ, भइरहेको छ, आगामी दिनमा पनि हुनेछ। अनि यसै कारण यो विकासको योजनाहरूलाई आफ्नो गाउँसम्म ल्याउनका निम्ति, सफलतापूर्वक त्यसलाई सम्पन्न गर्नका निम्ति गाउँलेहरूको पनि अहम भूमिका रहन्छ। जुन चाहिँ आज बाटो यहाँनिर शिलान्यास भइरहेको छ, यो बाटो सुरु हुँदा तपाईँहरूको पनि सहयोग हुनुपर्छ, तपाईँहरू आइदिनुहोस्। जस्तो प्रकारले यहाँ एजेन्सीको रूपमा ज्ञानसोङ भाइले गरिरहनु भएको छ, उहाँलाई पनि म यही निवेदन गर्छु, आफ्नो गाउँको ठाउँको बाटो भएको कारणले गर्दा राम्रो प्रकारले गरिदिनुहोस्। गाउँलेहरूको पनि तपाईँहरूको अहम भूमिका रहन्छ। यो गाउँको बाटो बनिँदा तपाईँहरूले दिनुपर्ने सहयोग तपाईँहरूले पनि दिनुहोस्। कस्तो प्रकारले हुन्छ यसको गुणस्तरीय बचाएर राख्ने कोसिस गर्नुहोस्।
लडाइँ झगडा गरेर केही हुँदैन भन्ने कुरा पनि हामीले अनुभव गरिसकेका छौँ। त अब एकपछि अर्को यी सबै समस्याको समाधान गरिनुपर्छ। यो समस्याको समाधान गरिनको निम्ति केन्द्र सरकार र राज्य सरकारसँग एउटा राम्रो वातावरण सम्बन्ध ठिक राख्नुपर्छ भन्ने जब हाम्रोले बुझ्यो, हाम्रो नेतृत्वले बुझेपछि यो बाटो हिँड्न थाल्यो। अनि त्यसै सन्दर्भमा तपाईँहरूले नि एउटा सानो यो एक थोपा एक चोक्टा पाउनुभयो। अरू जसले यहाँ नपाउने इलाकाको पनि यहाँ हुनुहुन्छ। तपाईँहरूको मनमा प्रश्न होला हामीले कहिले पाउने, हाम्रो गाउँको हुन्छ कि हुँदैन भनेर। र सकारात्मक विचार राखेर राम्ररी काम गर्दै गयौँ भने एकपछि अर्को हाम्रो पालो आउँछ भन्ने तपाईँलाई म विश्वास दिलाउँछु।
म वर्तमानलाई म विशेष रूपले म प्रायोरिटी दिन्छु र म मेरो हृदयबाट साथै गाउँको तर्फबाट विशेष सञ्चमान भाइलाई, बोर्ड अफ एडमिनिस्ट्रेसनका मेम्बर, साथै चेयरम्यान विनय भाइ अनि जति पनि जिटिएका पदाधिकारी माथि ओहदामा बस्नुभएको उहाँलाई धन्यवाद दिन्छु। किनभने धेरै अन्तरालपछि यो बाटो मर्मत हुन गएका छौँ। यो सबैभन्दा ठुलो एउटा हामीलाई आज खुसी लागेको छ। र एक वर्ष अगाडि यहाँ सञ्चमान भाइ हाम्रो एउटा गाउँमा आएको थियो र उहाँलाई हामीले एउटा बिन्ती बिछाएको थियौँ। यो बाटोको अवस्था हामीले दर्शाएका थियौँ र उहाँले बुझिदिनु भएकोमा हामी सम्पूर्ण गाउँले आज उहाँलाई धन्यवाद साथसाथ धन्यवाद दिँदछौँ, साथसाथै हामीहरू एकदमै खुसी महसुस गर्दछौँ। र बाटोकै सन्दर्भमा भनौँ भने अझ म त एउटा विधायक भएर धेरै यो कर्मक्षेत्रमा म लागि परेको थिएँ र समयमा आज म एउटा लेमेन भएर बसेको हुँदाहुँदै पनि अझै तनेका अन्य बाटोहरू छ, त्यो बाटोहरूलाई पनि तपाईँहरूले अलिकति हेरिदिने, यो बाटोहरू पनि बनेर, किनभने बाटो भन्ने सबैभन्दा विकासको सबैभन्दा मुख्य चिज हो कनेक्टिभिटी। र अहिलेको यो वर्तमानमा हामी यति सभ्य भइसकेका छौँ, तर पनि यो आज कालिम्पोङको धेरैवटा गाउँठाउँहरूमा यसरी वञ्चित भएर बाटोको असुविधाले गर्दाखेरि धेरै नै जनताले एउटा दुःख एउटा भोग्नु परिरहेको छ। यसैले गर्दाखेरि म विगतलाई भन्दिनँ, आज वर्तमानलाई नै विशेष यहाँ भाइहरू हुनुहुन्छ, एउटा जिम्मेवारीको एउटा पोको बोकेर तपाईँहरूले यो क्षेत्रलाई अझै यो बाटोको यो कार्यक्रमलाई चाहिँ अझै यो एउटा दुर्गम क्षेत्रहरू छ त्यसमा बाटो पुर्याइदिनु भयो भने तपाईँहरूले धेरै नै यो हाम्रो पहाडको एउटा कल्याण हुनेछ।